स्वागत छ। आजको हाम्रो क्लासमा चाहिँ कोरियन भाषाको आधारभूत मिनिङ पढ्ने तरिकाहरू भाग 1 भनेर मैले राखेको छु। योभन्दा अघिल्लो डे 15 सम्म, डे 1 देखि डे 15 सम्म चाहिँ हामीले पढ्नै पर्ने र कण्ठ गर्नै पर्ने क्लासहरू थियो भने अब चाहिँ हामीले आधारभूत के के चाहिन्छ त, अब हामीले सुरुमा मिनिङहरू कसरी पढ्ने र त्यो मिनिङहरू चाहिँ पछिको लागि चाहिँ किन चाहिँ महत्त्वपूर्ण छ भनेर चाहिँ हामी पढ्न गइरहेको छौँ। लगभग हामी भाग 1 देखि भाग 8 देखि 9 सम्म चाहिँ हामी जान्छौँ। त्यस पछाडि चाहिँ हामी कोरियन ग्रामर पढ्छौँ। ग्रामर सकिसकेपछि हामी बल्ल बुक कोरियन किताबमा भएको कन्टेन्टहरू चाहिँ हामी पढ्छौँ भने आजको क्लास सुरु गरौँ। सुरुमा चाहिँ हामी नारा इरुम, नारा इरुम है, यो निरा भएछ, यो यसलाई ना गर्नु है तपाईहरुले। नारा इरुम भनेपछि देशको नामहरू। सुरुमा हामी यो नारा गर्नु है, यो मैले मिस्टेक लेखेको छु, ना अनि रा, नारा भनेको देश, इरुम भनेको नाम भनेर चाहिँ पढ्नु पर्यो। त्यस पछाडि नारा देश, खुक्का, खुक्का भनेको राष्ट्र, नेपाल, नेपाल भइहाल्यो, हाङ्गुक कोरिया, चुङ्गुक चीन, इल फोकहान, फोकहान भनेको उत्तर कोरिया है, हाङ्गुक भनेको चाहिँ हामी दक्षिण कोरिया भयो। कोरिया पनि उत्तर कोरिया र दक्षिण कोरिया भन्ने चाहिँ दुई भागमा विभाजन गरिएको छ, जसमा चाहिँ हामी जस्तै जति पनि हामी E9 मा काम गर्ने, जस्तै भिजिट भिसादेखि लिएर अनेक भिजाहरू पाउने चाहिँ हामी दक्षिण कोरिया है। यसमा उत्तर कोरियामा चाहिँ अहिलेसम्म चाहिँ इन्ट्री अलाउ छैन। इन्डो भारत, इल्बोन जापान, मिगुक अमेरिका, खम्बोडिया, खाम्बोडिया कम्बोडिया, खाम्बोदिया है, कम्बोडिया भनेको कम्बोडिया, थेगुक थाइल्यान्ड, खेनदा क्यानाडा, भेथुनाम भियतनाम, भेथुनाम भियतनाम, फुरान्स, फुरान्सु, फुरान्सु भनेको फ्रान्स, याङ्गुक भनेको बेलायत, फाकिसुथान, फाकिसुथान, पाकिस्तान। हामीले कोरियामा आउँदाखेरि चाहिँ पाकिस्तान भनेर हामीले चाहिँ डेली युज गरिरहेको चाहिँ हुन्छौँ भने जस्तै कोरियनहरूसँग कुरा गर्नु पर्दाखेरि पाकिस्तान भनेर बुझ्दैन के, त्यही भएर फाकिसुथान, पाकिस्तान, फिलिपिन, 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 फिलिपिन भइहाल्यो, थेमान ताइवान, फङ्खुलादेशी, फङ्खुलादेशी हामी चाहिँ बङ्गलादेश भन्छौँ, तर यहाँ चाहिँ फाङ्खुलादेशी, फङ्खुलादेशी है, बङ्गलादेश, थोङथेमुरो पूर्वी टिमोर, त्यस पछाडि मङ्गोल मङ्गोलिया, थोगिल जर्मन, वैगुक भनेको विदेश याद गर्नु पर्यो, खुक अ भनेको राष्ट्र, अन अथवा माल भनेको भाषा, अन, अण अथवा माल भनेको भाषा, खुक्छे अन्तर्राष्ट्रिय, खुकमिन नागरिक, खुक्की भनेको राष्ट्रिय झन्डा, खुक्ने राष्ट्रिय अथवा स्वदेश, त्यस पछाडि खुकजक भनेको राष्ट्रियता। यसलाई चाहिँ हामी नारा देश, नारा देश, खुका राष्ट्र, खुका राष्ट्र, नेपाल नेपाल, हाङ्गुक दक्षिण कोरिया, चुङ्गुक चाइना, फोकहान उत्तर कोरिया, फोकहान उत्तर कोरिया, इन्डो भारत, इन्डो भारत, इल्बोन जापान भनेर यसरी दुई दुईचोटि चाहिँ हामीले डेली दुई तिन पटक, दुई तिन पटक पढ्ने चाहिँ गर्यो भने चाहिँ कण्ठ हुन्छ। त्यस पछाडि अर्को छ।
जस्तै अब देशको नामको पछाडि माल अथवा अ थपेमा त्यो देशको भाषा भन्ने अर्थ लाग्छ। भन्नाले अब नेपाली भाषा बोल्छौँ हामी अथवा कोरियन भाषा बोल्छौँ हामी, विदेशी भाषा बोल्छौँ हामी, जापानिज भाषा बोल्छौँ भने अब त्यसलाई चाहिँ नेपाल, नेपाल, नेपाल अनुनारा सारम इम्निका भनेको नेपाल सारम, नेपाल, नेपाल भनेर अलिकति यसलाई चाहिँ बोलीमा चाहिँ अलिकति मोडेर बोल्नुपर्छ। नेपाल, नेपाल भयो। जस्तै नेपाल माल अथवा नेपाल र भनेको नेपाली भाषा। त्यस पछाडि हाङ्गुक भनेको दक्षिण कोरिया भयो। हाङ्गुक माल अथवा हाङ्गुक अ, हाङ्गुक अ भनेको कोरियन भाषा। वेगुक भनेको विदेश भयो। वेगुक माल अथवा वेगुक अ, वेगुक अ भनेको विदेशी भाषा। इल्बोन, इल्बोन, इल्बोन भनेको यो भारत भएछ है। जापान, जापान माफ गर्नुहोला, इल्बोन भनेको जापान भनेर पढ्नु है, यो भारत होइन। इल्बोन जापान, इल्बोन माल जापानिज भाषा, इल्बोन, इल्बोन अ भनेको जापानिज भाषा अ है। वेगुक अ, नेपाल अ, हाङ्गुक अ, वेगुक अ, अ। त्यस पछाडि देशको नामको पछाडि साराम अथवा इन थपेमा त्यो देशको नागरिक भन्ने अर्थ लाग्छ। जस्तै अब नेपाल, नेपाल, हाङ्गुक, वेगुक, इल्बोन त भइहाल्यो। यहाँ पनि मैले त्यही भारतै लेखेको छ। इन्डो भनेको भारत हो, तर यहाँ चाहिँ इल्बोन भनेको जापान है, जापान। यो टाइप गर्दा मिस्टेक भएको हो, यो जापान भनेर पढ्नु होला। नेपाल साराम, नेपालिन, नेपाली, नेपाली नागरिक, व्यक्ति अथवा मान्छे है। नेपाल साराम कहाँ कुन देशको मान्छे हो? म नेपालको मान्छे हुँ अथवा नेपालको नागरिक हुँ। त्यस पछाडि हाङ्गुक साराम कोरियन नागरिक, हाङ्गुकिन भनेको हाङ्गुक साराम अथवा हाङ्गुकिन भनेको कोरियन नागरिक, व्यक्ति, मान्छे एउटै भयो है। वेगुक साराम विदेशी नागरिक, वेगुइन अथवा विदेशी नागरिक, व्यक्ति अथवा मान्छे। त्यस पछाडि इल्बोन साराम जापानिज नागरिक, व्यक्ति र मान्छे एउटै इल्बोइन भनेर चाहिँ यसरी चाहिँ यो याद चाहिँ गरिराख्नु पर्यो। कुनै बेला पढ्दै जाने क्रममा चाहिँ यिनीहरू चाहिँ आउन सक्छ। हस्, धन्यवाद।